साथीभाइ, सपना त सबले देख्छ नि है, साकार चाहिँ कसरी बनाउने है, साकार चाहिँ कसरी बनाउनु पर्ने रहेछ सपना चाहिँ हैन। अब कसैले अब एउटा बिजनेसमा हेर्छ है, बिजनेसमा म यो लेभलसम्म ग्रो गर्छु भनेर सोच्छ है। कति अब गेम्समा हो भने है, अब फुटबलमा भयो है, म नेसनल अब ठुलो टिममा म ठुलो क्लबमा जान्छु भनेर एउटा सोचेको हुन्छ है। अब यता फिटनेस लाइनमा हो भने है, अब जसमा कि अब हाम्रो इन्डियामा हो भने एमेच्योर ओलम्पिया भयो है, ठुलो स्टेज, त्यसमा जान्छु भनेर सोचेको हुन्छ है। तर यो साकार चाहिँ कसरी बनाउने साथीभाइ, हामी जस्तो मिडल क्लास मान्छेले त अब साह्रै पर्छ है। अब धनी धनी मान्छेले सक्छ भन्ने कुरो पनि होइन है। अब धनी मान्छेले पनि साकार गर्नु त साह्रै पर्छ नि त, किनकि त्यो लगन पनि त हुनु पऱ्यो आफ्नोमा, त्यो एबिलिटी पनि हुनु पऱ्यो कि म सक्छु भन्ने, त्यो जुनुन पनि त हुनु पऱ्यो। जुनुन, जोस, अल्छेपन भन्छ नि, अल्छे भयो भने चाहिँ अब त्यो सक्दैन नि त गर्नु होइन साथीभाइ। डेडिकेसन हुनु पऱ्यो नि त है, केही कुरो गर्नुमा चाहिँ डेडिकेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट अब क्यारेक्टरमा आउँछ होइन। एउटा डेडिकेसन भन्दा ठुलो है, एउटा जुनुन भन्ने ठुलो चाहिँ अब भन्दा ठुलो चाहिँ केही पनि छैन होइन। अब म चाहिँ यही भन्न चाहन्छु है, केही कुरो तपाईँ गर्नु सोचिरहेको छ भने चाहिँ अब है, सबभन्दा ठुलो चाहिँ पागलै हुनुपर्छ साथी। नर्मल मान्छेले चाहिँ केही गर्नु सक्दैन। नर्मल सोचाइले हामी जस्तो मिडल क्लास मान्छेले झन् सक्दै सक्दैन। म नर्मल सोच्यो भने त यति सोचेकोमा यति मात्रै हुन्छ होइन, नर्मल सोच्यो भने। तर ठुलो सोच्नु पऱ्यो नि, ठुलो सोच्नु पऱ्यो। सोचेपछि चाहिँ कस्तो हुनु पऱ्यो भने चाहिँ त्यसमा चाहिँ लागि पर्नु पऱ्यो साथीभाइ, लागि पर्नुपर्छ एउटा। अब भन्नु मतलब चाहिँ त्यसकै बारेमा मात्रै सोच्छु, गर्छु भने चाहिँ गर्छु गर्छु, गरिछाड्ने खालको कोसिस गर्नुपर्छ साथीभाइ। तब मात्रै त्यो तपाईँले त्यो 200 माइल्स सोचेको छ भने, ए 100 माइल्स सोचेको छ भने चाहिँ 200 माइल्सको तपाईँले टार्गेट गऱ्यो भने मात्रै त्यो 100 माइल्स चाहिँ तपाईँले पाउँछ है, तब मात्रै पाउँछ जस्तो लाग्छ। त्यसले गर्दा है नर्मल सोचाइले चाहिँ यति मात्रै हुन्छ है साथीभाइ, ठुलो नै सोच्नुपर्छ, एबनर्मलै हुनुपर्छ क्या। पागल भन्छ नि, पागलपन्थी, केही कुरोमा पागल भएर आफूले काम गरेन भने चाहिँ नि त्यो चिजमा लागि पागल भन्ने चाहिँ सोचेर बेसी सोचेर डिप्रेसन हुनु भन्ने चाहिँ होइन है साथीभाइ। पागल भन्ने चाहिँ त्यो चिजमा पागल हो न, त्यो जुन आफूले सोचेको छ त्यसमै लागेको लागेको गर न, त्यही चिजमा लागेको लागेको गर्नुपर्छ, त्यसको पछि पर्नुपर्छ क्या। थाहा त्यो स्टार्ट गरेपछि त्यसलाई चाहिँ अब जस्तो सुकै बाधा होस् है तपाईँलाई है, जेसुकै होस्, जोस अब त्यस्तो राम्रो कुरो अगाडि गर्दैछ भने है अब धेरै आउँछ है, अब आफूलाई रोक्ने है, अब बिचबिचमा रोक्ने अब परिस्थितिहरू पुरा आउँछ। त्यसलाई पनि छेडेर निक्लिने जो व्यक्ति छ नि, त्यो मात्रै त्यो लेभलमा त्यो गोल्स जुन एचिभ गर्नुपर्ने हुन्छ नि, त्यो एचिभ चाहिँ, त्यो गोल्स चाहिँ त्यो मान्छेले मात्रै एचिभ गर्छ है साथीभाइ।